नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु रङ्गेलीबाट। र आज चाहिँ हाम्रो छ यहाँ पुरा टोली। अनि टोली चाहिँ कहाँ भने रङ्गेलीमा। यहाँ चाहिँ मेरो बुहारी, यहाँ चाहिँ मेरो भाइ, मेरो बाबा, भिनाजु, छोरी।
म पनि भन्छु न। होइन म भदै हो के अरे के पो हो म?
ए
फोन आयो, फोन आयो, फोन आयो हजुरको।
अनि आज चाहिँ हामी चाहिँ बोल्दै गर्न। अनि आज चाहिँ हामी छोड्दै छोड्दै आउनु बाबुले नै हो।
हजुरसँग छ फोन। ए सनी दादाको फोन हो के?
आज चाहिँ हामी आएको भाइकोमा दियाली खानालाई।
उठाउनु पर्यो नि त।
कति कराएको बोल्न दिएन,
दादाको फोन आएको छ नि त, उठाइदियो न, अहिले हराइदिन्छ।
अनि यसले मलाई यहाँ बोल्न दिएन है साथीहरू। अनि म चाहिँ यहाँ यस्तो फुलकुमारी भएर फुल बुट्टे लुगा फुल लगाएर है यस्तो राम्रो गार्डनमा यहाँ घुमिरहेको छौँ। अनि यहाँ चाहिँ हामी थुप्रैजना छौँ, पुरै टोली छौँ। अनि भाइ हिजो चाहिँ हाम्रो पोखरेल माइतीहरूको दियाली थियो नि त, अनि त्यही दियालीको मासु खान आज हामी यहाँ आएको। भाइकोमा मासु भुटन के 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 हामीले सबै खाइसक्यौँ। अनि हामी चाहिँ अहिले यहाँ चाहिँ दुगड फार्ममा आएको छौँ घुम्नलाई। यो यस्तो राम्रो हरियो परियो छ यस्तो। अनि यहाँ रमाइलो पुरै आज यस्तो रमाइलो छ, अझै कतिजना छुटिसकेको छ। रमाइलो छ साथीहरू, कहिलेकाहीँ चाहिँ यस्तो रमाइलो गर्नुपर्छ। जे होस् नेपाल आएपछि चाहिँ होइन यस्तो रमाइलोहरू चाहिँ गर्न पाइन्छ। अनि यहाँ चाहिँ मेरो छोरीलाई स्वागत छ मेरो भ्लगमा।
Welcome to my vlog.
अनि सबैजना यहाँ भएका सबैजनाले
Welcome to my vlog. Please like, subscribe and comment on her YouTube channel.
घर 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 सबैलाई भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, सपोर्ट गरिदिनु होला।
सबैजनाले मैले भने देखाइदिन्छु यहाँ, सबैजना गरिदिन्छु है, लाइक कमेन्ट सब्सक्राइब।
यस्तो राम्रो ठाउँ रहेछ, हरियो परियो, जे होस् मलाई मनपर्ने ठाउँ टाइप। रुख चाहिँ फेरि यत्रै के अचम्मै लाग्यो ल, मैले त फर्स्ट टाइमै देखेको। छक्कै पर्यो कति सानो सानो रुखमा है मेवा फलेको, त्यो पनि कस्तो मजाले सप्रेको क्या। हेर्नु त यति सानो सानो यस्तो हरियो परियो, तर यसलाई कस्तो राम्रो बनाउन सकिन्छ। तर झाडहरूले यत्तिकै बिगारेर राखेको रहेछ, केही मेन्टेन चाहिँ नगरेको रहेछ। अनि हाम्रो चाहिँ फोटो खिच्ने प्रोग्राम चलिरहेछ, कोही बसिरहेछौँ कोही उठिरहेछौँ। मिनी मिनी पिकनिक जस्तो पो छ हौ आज त।
ड्यामडुममा बस्ने हो कि?
हेर्नु यति तल सानो रुखमा पनि कस्तो मजाले मेवा फलेको, यत्रै छ ल। यति सानोमा पनि हेर्नु न कस्तो मजाले फलेको के। अनि ऊ चाहिँ मेरो दिदीको छोरा, आफ्नो परिचय देऊ त।
मेरो नाम नोमस तामाङ है, दिदीको म प्यारो छोरा।
अनि म आज मेरो छोरालाई मलाई धेरै दिनदेखि सोध्न मलाई एउटा क्वेसन सोध्छु ल, तिमीले क्या यो दाढी चाहिँ किन पालेको?
दारी चाहिँ मेरो कपाल खुइल्यो कि कपाल पाल्न नपाएर अनि दारी पालेको।
अनि अहिले बाबुले तान्छ कि तान्दैन यस्तो यस्तो हो, रमाउँछ?
तान्छ खेल्छ। एकदम रमाउँछ दारीमा।
ए त्यही त, कपाल नभएर दाढी पालेको।
दारी
ए त्यो आइडिया पनि राम्रै रहेछ। अनि यहाँ होइसिन्छ मेरो बुवा, मेरो बाबा। अनि ल आज बल्ल फर्स्ट टाइम मेरो बाबा चाहिँ आफ्नो छोरीको भ्लगमा आइसकेको छ। अनि यो त्यो मेरो ह्यान्डसम भाइ। अनि यसो कोही केटीहरू हुनुहुन्छ भने भनिदिइरहनु, किनकि बिहे गर्न बाँकी नै छ, यस्तो छ अब 30 वर्षको हुन आँटै होइन। अनि अब कोही कोही मेरो बुहारी हुन तयार छ भने आउनु होला।
युट्युब हालेको क्या युट्युब चलाएको
अनि अब भनिस् हजुरलाई कस्तो लाग्छ हजुरको छोरीले भ्लग चलाउँदा?
राम्रो, एकदम आनन्द लाग्छ।
राम्रो होस् भनिस् न।
शुभ होस्।
ल ल ल, अब राम्रो हुन्छ, बाबुआमाको आशीर्वाद लाग्छ नि त होइन साथीहरू। त्यही हो आजको हाम्रो रमाइलो दिन, मजा आयो। तर घाम छ अलिअलि, त्यसले चाहिँ अलिक टेन्सन, नत्र ठाउँ चाहिँ यति राम्रो रहेछ, तर यो ठाउँलाई चाहिँ ठुलो पार्क बनाउन सक्ने हुने रहेछ, तर अब त्यति व्यवस्था चाहिँ छैन। तर गरेको भए चाहिँ राम्रो। तर घामले चाहिँ साथीहरू पोल्यो, मलाई पोल्यो। चाहिँ मेवा छ, अनि मेवालाई चाहिँ यसरी छोपेर राखेको छ ताकि हावाहुरीबाट नझरोस् भनेर। अनि यता चाहिँ आँपको सिजन हो नि त अब, अनि आँप यस्तो मजाले। साथीहरू हेर्नुहोस् न, हातैले यसरी टिप्न सक्ने क्या मेवा, छक्कै पर्नु। मैले त पहिले टाइम यस्तो देखेको कि सानो रुखमा पनि कत्रो ठुलो ठुलो फलेको।
हेलो साथीहरू, यो चाहिँ हो हिजोकै भ्लग, तर आज नेक्स्ट डे। हिजोको यस्तो गर्मी थियो होइन। हिजो म यो भिडियो चाहिँ म हिजोकै भिडियोमा हाल्छु। हिजो चाहिँ हामी रङ्गेली जाँदाखेरि गर्मीमा कस्तो भएर गएको, अनि आज चाहिँ विराटनगरमा पानी पर्यो, कस्तो मजाले पानी परेको छ, आनन्द। अनि यो चाहिँ हो ऱ्यान्डम भ्लग बनाएको मैले आज। पानी पऱ्यो नि त, अनि ठन्डा भयो, गर्मीले मर्न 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 मात्रै आँटेको थिएनौँ साथीहरू। पानी परेर कतिको क्लियर आइरहेछ, हरियो परियो देखिरहेछ। पानी परेपछि त होइन कस्तो सबै यो रुखहरू पनि कस्तो हरियो हुन्छ। हिजो उता जाँदा क्या रङ्गेली जाँदा बाटोमा त्यो मकैको रुखहरू कस्तो माया लागेर पुरै सेतो भइसकेको थियो के, त्यो धुलोले बाटो पनि खराब छ नि त। अब त पानी पऱ्यो नि त, अब त सबै त्यो रुखहरू पनि हरियो हुन्छ होला। अनि यहाँ किचनभित्रबाट लिएर चाहिँ क्या त्यहाँ बाहिर ग्यालेरीमा गयो भने फोनमा पानी पर्छ, त्यही भएर साथीहरू पानी पर्यो, असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। यस्तै ठन्डा मौसम भइदियो त कति रमाइलो लाग्छ। अब खाना खाने बेला भएको छ मेरो चाहिँ, अब चाहिँ म खाना खान्छु। अनि खाना खाएर तपाईँहरू चाहिँ के गर्नुहुन्छ साथीहरू यस्तो मौसममा? म चाहिँ खाना खाएर मजाले 2-3 घन्टा सुत्छु। अब तिमी रिमी झिमी रिमी झिमी वर्षामा बादल हुँ तिमी पानी। कति आनन्दको पानी परेको छ नि हो। तर एक दुईवटा काम चाहिँ थियो, त्यो काम चाहिँ मेरो रोकियो, तर केही छैन, ठन्डा भयो भने चल्छ। साथीहरू आज चाहिँ म आजको यो मेरो भिडियो चाहिँ अब मैले भने नि त यसै ऱ्यान्डमली बनाएको भनेर, अनि यसो डेन्टिङ पेन्टिङ गर्दैछु आफूलाई। यो चाहिँ हो मेरो छोरीको घर, अनि उसले चाहिँ घरैबाट पार्लर चलाउँछ, अनि उसले चाहिँ आज मलाई राम्रै बनाइदिँदैछ, के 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 गरिदिँदैछ मेरो फेसमा ट्रिटमेन्ट अरे, अनि म पनि गर्दैछु। अनि यो चाहिँ हो उसको हुमा ब्युटी पार्लर। तपाईँहरूलाई पनि गर्नु छ भने चाहिँ आउनु होला। यो चाहिँ पोखरिया ठुलो मिलको जस्ट अपोजिट छ, उसको घरैमा चलाउँछ उसले, यति राम्रो गर्छ। मलाई चाहिँ जे होस् मैले चाहिँ ऊदेखि फेसियलहरू गर्न थालेदेखि चाहिँ मेरो फेस कस्तो क्लिन भएको छ क्या, नत्र भने मेरो फेस चाहिँ पुरै ड्यामेज थियो एक ताका। अनि आज चाहिँ मेरो यो यसै मैले आफ्नो के के गर्छु के के गर्छु दिनभरि भनेर देखाएको, अनि आज चाहिँ म यहाँ आएको छु। अनि यो चाहिँ हो मेरी पार्लर बाली छोरी।
राम राम। हाम्रो बारीमा त आज त आँप चोरी भइरहेको छ।
चोरेको है साथीहरू, आँप चोरेको,
ल हेर्नु त, यसरी दिउँसो यसरी आँप चोरेपछि के होला त हाम्रो घरमा। अब हेर्नु त, राम राम, हेर्नु त यसरी उताको चाहिँ टिप्नु न, उताको
कत्रो कत्रो आँप हौ, हिलो छ क्या त।
बक्स म टिप्दिन्छु, यताको नटिप्दिन्छु, खान पाइन्छ। ल म पनि चोर्न थालेँ भन्दा भन्दै।
भयो भयो भयो, अचार हालिदिन्छु यसको।
अरू के
आँप चोरे, फलफुलहरू चाहिँ देखेपछि चोरिहाल्नु रे, मागेर खानुभन्दा फलफुल चाहिँ चोरेर खानु मिठो हुन्छ रे।
उहाँ हेर्छ त, हेर्नु त, ए यस्तो पनि हुन्छ हेर्नु त, यस्तो बारीमा आएर दिउँसो यसरी आँप चोरिदिएपछि के होला त, लु भन्नुहोस् त।
ए साथीहरू हेर्नुहोस् यहाँ आँप फलेको, हेर्नुहोस् यहाँ आँप आँप आँप।
मेरो छोरीको घरमा आँप फलो।
मेरो छोरीको घरमा आँप फल्छ यसरी। यस्तो आँप टिपेर खान पाउँदा कति मजा आउँछ। ए